तर यो चापमा हामीले के गर्यौँ भन्दाखेरि प्रक्रियाहरू कुनै पनि हामीले कुनै पनि ल्याप्स गरेनौँ, सबै प्रक्रियाहरू पुरा गऱ्यौँ। खास गरेर प्रतिनिधि सभामा राष्ट्रिय सभामा प्रवेश भएका सबै विधेयकहरू आफ्नो सभामा सबै प्रक्रियाहरू आफ्नो समय निर्धारित समयअनुसारै पुरा भए। कुनै पनि हामीले त्यहाँ समय छुट्याउनु पनि परेन। तर प्रतिनिधि सभामा पास भइसकेका विधेयकहरू राष्ट्रिय सभामा जाँदा राष्ट्रिय सभामा पास भइसकेका तेलमा छलफल गरेर फेरि प्रतिनिधि सभामा आउँदाखेरि उही प्रक्रिया, त्यसमा पनि हामीले संशोधन दिने अवधि, त्यो संशोधन दिने अवधि 72 घन्टालाई छुट्यायौँ, त्यति मात्रै हो हामीले छुट्यायौँ र त्यो निर्धारित समय संशोधन पनि पऱ्यो, फेरि जानकारी दिएरै पऱ्यो। त्यस कारणले त्यसलाई पनि छलफल लग्यौँ हामीले। छोटो समय 72 घन्टालाई छुट्याउने बाहेक त्यो पनि आफ्नो सभामा उत्पत्ति भएर छलफलको क्रममा भयो, त्यहाँ पनि 72 घन्टा हामीले लागू नै गऱ्यौँ। तर प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गएको, पास भएर राष्ट्रिय सभामा गएको, राष्ट्रिय सभाको प्रतिनिधि सभामा आएको हकमा मात्रै हामीले त्यसो गरेका हौँ। त्यस कारणले हामीले हिजो हामीले सन्देश समेत सुनायौँ। भनेपछि सबै 16वटा विधेयकहरू हामीले पास गऱ्यौँ। यो काममा वास्तवमा सरकारको तर्फबाट हामीलाई मद्दतै भयो।
मित्रहरूलाई कम्तीमा पनि समाचार लेख्दाखेरि राष्ट्रको संविधान पढ्नु पर्यो। राष्ट्रको संविधानमा राष्ट्रिय सभाको बैठक या प्रतिनिधि सभाको बैठकहरू अध्यक्षले मात्रै गर्ने भनेको छ कि उपाध्यक्षको के छ काम कर्तव्य अधिकार? जब उपाध्यक्ष उपसभामुखका अधिकारहरू संविधानमा के छ भन्दा अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने सबै, त्यो बैठक पनि चलाउने सबै हो। अब ऐन कानुनहरू अथवा नियमहरू त्यो संविधानभन्दा माथि कुनै पनि जाँदैन। त्यसकारण त्यति मात्रै बुझिदिनु भएको भए त्यो ढङ्गले आउनु थिएन। कहीँ अलपत्र छोडेर गएको पनि होइन, उपाध्यक्षको अधिकार हो कि होइन? अब म यसमा धेरै डिबेट गर्न चाहन्न, त्यसकारण संविधान पढिदिनुहोस्। र बरु चाहिँ हुनुपर्थ्यो के भने संविधान अनुसार उपाध्यक्षले बैठक अध्यक्षता गर्न पाउने हुँदाहुँदै त्यो रोक्ने कुरा चाहिँ नि गर्नु बेठिक हो भनेर त्यता जानुपर्नेमा अध्यक्षले एकदमै लापरवाह भयो भनेर समाचार लेख्ने राम्रो हो होइन। अब म यसमा के भन्न चाहन्न। अब बाँकी यो राष्ट्रिय सभाको सचिवालय भवनको त्यसको पुनर्संरचना, कार्य व्यवस्थापन, त्यहाँ समितिहरू चारवटा समितिहरू राष्ट्रिय सभाका नयाँ समितिहरू भए, ती समितिको कार्यकक्ष, बैठक।